एमालेको केन्द्रीय बैठकले पार्टीको विधान संशोधन गर्ने निर्णय गरेको छ। पार्टीको महाधिवेशन अन्तर्गत बन्द सत्र सुरु हुनुभन्दा अगाडि आइतबार भ्रिकुटी मण्डपमा बसेको बैठकले पदाधिकारी र केन्द्रीय कमिटिको संख्या बढाउने गरी विधान संशोधन गर्ने निर्णय गरेको पार्टी प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार बन्द सत्रबाट अध्यक्ष 1 जना, उपाध्यक्ष 5 जना, महासचिव 1 जना, उपमहासचिव 3 जना र सचिव 9 जना सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन हुने गरेको विधान संशोधन प्रस्तावलाई पारित गर्नेछ। गौतमले केन्द्रीय कमिटी अन्तर्गत स्थायी कमिटी 33 सदस्य र पोलिट ब्युरो 99 सदस्य रहने जानकारी दिनुभयो। यसपटक पार्टीको मूल संरचना र पदाधिकारीको संख्या पूर्ण समायोजन गरी पनि अन्त्य वैचारिक वा सांगठनिक धारामा परिवर्तन नहुने उल्लेख गर्नुभयो। पार्टीमा युवाहरूको क्लस्टर मिलाउने जिम्मा शीर्ष नेतालाई दिइएको उहाँले बताउनुभयो।
आजको पहिलो सत्रमा हामीले पार्टी केन्द्रीय कमिटीको 11औं पूर्ण बैठक, अन्तिम बैठक यही महाधिवेशनको बन्द सत्र हलमा समापन गरेका छौँ। पार्टी विधानमा रहेको व्यवस्थापनमा केही हेरफेर सहितको प्रस्ताव केन्द्रीय कमिटीमा लाने, महाधिवेशनको हलमा लाने केन्द्रीय कमिटीले निर्णय गरेका छ। त्यसमा खास गरिकन विधान महाधिवेशनबाट प्रस्तुत भएको विधानमा भएको व्यवस्था भन्दा भिन्न पार्टी अध्यक्ष 1, उपाध्यक्ष 5, महासचिव 1, उपमहासचिव 3 र सचिव 9 सदस्य सचिव गरेर 19 सदस्य पदाधिकारीको प्रस्ताव केन्द्रीय कमिटीले महाधिवेशनको हलमा लाँदैछ। त्यसरी नै केन्द्रीय कमिटीमा आजको जेनजी पुस्तालाई समेत ध्यानमा राखेर, युवाहरूको उपस्थितिलाई समेत ध्यानमा राखेर प्रस्तुत गरेको 251 सदस्य केन्द्रीय कमिटीमा हेरफेर गर्दै 301 केन्द्रीय कमिटीको प्रस्ताव चाहिँ महाधिवेशनमा जाँदैछ। त्यसको ठिक एक तिहाई 99देखि 101 सम्मको पोलिट ब्युरो र त्यसको ठिक एक तिहाई 99 हुँदाखेरि 30देखि 33 को स्थायी समिति रहने गरी हाम्रो प्रस्ताव केन्द्रीय कमिटीले पारित गरेर महाधिवेशनको हलमा जाँदैछ। यो तपाईहरुको लागि सर्वदा नौलो कुरा भयो। तयार गर्न क्लस्टरहरू कसरी बन्छ त्यो बाँकी नै छ, त्यो नेतृत्वलाई जिम्मेवारी दिएका छौँ हामीले। ती क्लस्टरहरू पुराना विद्यमान क्लस्टरहरूमा युवाहरूको प्रतिनिधित्व गर्ने कुरामा चाहिँ गराउने कुरामा पार्टी केन्द्रीय कमिटीका सदस्यहरूको विशेष जोड छ। त्यसमा नेतृत्वको गम्भीर ध्यान आकर्षण भएको छ। त्यहाँ अझै भनेर भन्दा अन्डर 40 को अब 15% सम्म प्रतिनिधित्व हुनुपर्छ भन्ने आवाज उठेको छ, त्यहाँ आवाज उठेको छ। त्यसलाई अब अन्तिम निर्णयमा पुग्दाखेरि हामी छलफल गरेर त्यसलाई अन्तिम निर्गममा पुर्याउँछौँ।
यसअघि ललितपुरको गोदावरीमा सम्पन्न विधान महाधिवेशनले 1 अध्यक्ष, 3 उपाध्यक्ष, 1 महासचिव, 3 उपमहासचिव र 7 सचिव सहित 15 पदाधिकारी रहने व्यवस्था गरेको थियो भने 251 सदस्यीय केन्द्रीय कमिटी संरचना कायम गरिएको थियो।